ओके, अहिले एकछिन। ओके ओके। नमस्कार दर्शकवृन्द, आज 2082 साल साउन महिनाको 13 गते मङ्गलबार। अहिले म यो काठमाडौँ जिल्लाको गोकर्णेश्वर नगरपालिकाको वार्ड नम्बर 4 यो माकलबारीमा छु र मसँग हुनुहुन्छ होइन समाजमा अग्रणी भूमिका खेल्नुभएका समाजका अग्रज व्यक्तित्व, हाम्रा होइन सम्मानित व्यक्तित्व हुनुहुन्छ। उहाँको नाम के भन्नुभयो?
इन्दिरामणि भट्टराई,
इन्दिरामणि भट्टराई, जो 93 वर्षीय हुन्छ। उमेरमा, जवानमा, समयमा यो समाजको लागि एउटा महत्त्वपूर्ण अमूल्य योगदान पुर्याउनुभएका इन्दिरामणि भट्टराई जो 93 वर्ष छ। आज उहाँसँग थोरै पुरानो कुराकानी गर्न चाहन्छु। बाजे नमस्कार। हजुरबा, हजुरको नाम भन्नु त?
मेरो इन्दिरामणि हो।
इन्दिरामणि भट्टराई। अहिले कति वर्षको हुनुभयो?
म अहिले 74
93
74 जस्तो, 93 93 94।
होइन, 93 93 है। समाजमा होइन आफ्नो जवानमा समयमा योगदान पुर्याएका व्यक्तिहरूलाई हामीले सम्मान गर्नुपर्छ, उहाँहरूलाई भेट्नुपर्छ, उहाँहरूको कुराकानी सुन्नुपर्छ, उहाँहरूको समस्या सुन्नुपर्छ, उहाँहरूको योगदानहरूको नयाँ पुस्तालाई हस्तान्तरण गर्नुपर्छ, सुनाउनुपर्छ। त्यसरी नै हाम्रो समाज अगाडि बढ्छ। अहिलेको समाज पछिल्लो समय होइन, अब अहिले हाम्रो समाजमा चाहिँ नैतिक शिक्षा पनि छैन कि अहिले होइन अग्रजहरूलाई मान्ने कुरा होइन, पुराना व्यक्तिहरूको कुरा सुन्ने यस्ता कुराहरू छन्, त्यसलाई पुस्तान्तरण गर्न आएको छ। ल हजुरबा अहिले इन्दिरामणि भट्टराई हुन्छ, जो व्यक्ति जमानामा 2074 सालको राज्य पुनर्संरचना हुनुभन्दा अगाडि तत्कालीन उदयपुर जिल्लाको खाबु गाविस हुन्थ्यो, उहाँको स्थायी बासिन्दा हुनुहुन्छ। उहाँले यो धार्मिक रूपमा होइन समाजलाई सुधार गर्नको लागि उहाँको योगदान छ, त्यही कुराकानी बहस गर्छु। हुन्छ बा, हजुरबा, हजुर चाहिँ कुन ठाउँमा जन्मिनु भएको?
म त जन्मेको त माथि सोलु
अलिक ठुलो स्वर। सोलु सोताङमा जन्मिनु भएको है।
सोताङ बा।
हजुरको बुवाको नाम थाहा छ हजुरलाई?
बुवाको नाम त छ, तर राम्रो चिना परिचय नभइकन बालकमै जानुभएछ
भवनाथ भट्टराई,
ए सानैमा बित्नु है।
त्यहाँ।
भवनाथ भट्टराई,
भवनाथ भट्टराई अरे हजुर बुवाको नाम है। आमा चाहिँ नाम?
आमाको त
शिवमाया भट्टराई।
शिवमाया भट्टराई। ए तपाईँ कत्रो हुँदा चाहिँ बित्नु भएको बुवा आमा?
बुबा बितेको त अनुहारै जान्दिनँ कतिको कति।
ए
आमा त त्यस्तै 70 75 जस्तोमा।
70-75मा।
मैले लगाएको
अब तपाईँ के हो, तपाईँ अब जुन खाबुमा चाहिँ कतिको उमेर हुँदा आउनुभएको त्यहाँ, कसै कोही कति वर्षको उमेरमा आइपुग्नु भएको?
आमामा त म त मध्य उमेरमा आएको भए।
ए मध्य उमेरमा। कसरी त्यहाँ आइपुग्नु भयो त?
खोइ अब खोइ चिन त त्यस्तो कताबाट कता कताबाट कता। अब छोरा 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 पर्छ अनि
ए खाबुमै जन्मेको चाहिँ होइन तपाईँ है?
आमा परिहाल्नु भयो।
सोलु।
खाबुमै जन्मेको चाहिँ होइन, सोलु सोताङमा जन्मिनु भएको होइन? ए अनि हजुरले होइन स्कुल पनि पढ्नुभयो जमानामा? स्कुल पनि पढ्नुभयो, स्कुल पनि जानुभयो?
पढ्नु होइन भएन, मैले जजमानले दिएन,
केले दिएन?
जजमा
जजमान गरेर चाहिँ ठिक हो।
जजमान भनेको पुरोहित काम गर्दै ठिक्क यो
ए त्यो पुरेत गर्नलाई चाहिँ पढ्नुपर्छ?
पहिला
पढाउँछन्। पण्डितहरूले पढाउँथे पहिले, स्कुल सिस्कुलको ऊ थिएन।
ए
अब संस्कृति पढाउँथे, संस्कृति पढाउँदै अनि यो पुराण महाभारत जति पनि छन् नि सबै
ए उहाँले पढ्नुभयो।
बुवाले पढ्नुहुन्छ।
पढ्नुहुन्छ।
त्यो कहाँ गएर पढ्नु सिक्नुभयो हजुरले त्यो पूजा लाउने पुराणहरू?
त्यो त बाबु त्यहाँ जान्ने जान्ने विद्वानहरू गाउँमै थिए,
ए
सोलुमै सोलुमै।
उनीहरूसँगै
उहाँ सिक्नुभयो।
गरेँ।
ए अनि यहाँले यो बिए चाहिँ कति सालमा गर्नुभयो?
बिहे गरेको कति साल भयो
बिर्सिनुभयो?
बिर्सेँ मैले।
ए कतिवटा छोराछोरी छ हजुरको?
छोराछोरी खोइ कति भयो, कतिजना छन् हौ ज्ञान, पाँच छजना।
आठजना, आठजना,
आठजना।
आठजना।
आठजना। अलिक बिर्सिनु भएको छ, बुढापाका हुन्छ, अब 93 वर्ष हुन्छ, त्यही पनि सम्झना।
एकजना बित्नुभयो, एकजना बित्नुभयो के
छोराहरूको नाम थाहा छ हजुरलाई? भन्नु त नाम, छोराहरूको नाम।
छोराहरूको नाम एउटा ठुलो यो मानि यो मुनिको माइलो छोरोलाई उतापट्टिको जेठो त्यो
टिकाराम होइन, जो बित्नुभयो टिकाराम भट्टराई होइन।
टिकाराम भन्ने।
अरू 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 अमेरिकामा हुने छोराको नाम?
गयो। अरू त अब खोइ
श्याम भट्टराई,
छोरा बस्छ कता कता राम्रो याद राखिएन।
ए
भोले भोले
हो, भुल्नुभयो। अनि तपाईँलाई गाउँतिरको कतिको सम्झना आउँछ? गाउँतिरको को को मान्छेहरू सुन्नुहुन्छ?
छैन बा सम्झना अहिले सबै उनीहरूले बिर्स्यो भने बिर्सेँ
खाबुतिरको, आप्टारतिरको हो? ए, यो पूजाहरू लाउनुहुन्थ्यो नि, कहाँ कहाँ जानुहुन्थ्यो हजुर पूजा लाउनुलाई होइन, पढ्नलाई?
त भन नि त त्यही तिलगट्टा चारसम्म जान्थेँ।
ए
त्यहाँका नाता कहाँ थिए उहाँ पनि पुर्याउँथे।
ए
अनि
यस्तो शिवजीको होइन, नारायणको पूजा लाउनुहुन्थ्यो है हजुरले होइन, पूजा गर्नुहुन्थ्यो। अनि तपाईँले नि मेरो नाम पनि जुराइदिनु भएको। मेरो नाम चाहिँ बुद्धि कुमार राई हो, हजुरले पनि जुराइदिनु भएको।
होला
अहिले नाम जुराइ यात्रा भयो होइन, अहिले पत्रकारिता गर्छ। हामी रमाइलो कुराकानी गर्दैछौँ उहाँसँग। एउटा समाजका अग्रज व्यक्तिहरूलाई हामी नयाँ पुस्ताले चिन्नुपर्छ, सोध्नु बुझ्नुपर्छ, उहाँहरूको सोध्नुपर्छ र यो पुरानो कुराहरू चाहिँ नयाँ पुस्तालाई हस्तान्तरण गर्नुपर्छ। त्यही कुराका कारण आज म यहाँ आइपुगेको छु। ल बाजे, अब तपाईँको छोराछोरी थुप्रो धेरै हुनुहुन्छ होइन, सबै छ। अहिले चाहिँ कुन छोरासँग बसिराख्नु भएको छ?
अहिले त यो के अरे माइलो भनौँ न
माइला नाम
नाम
के?
उसको
धनुखा होइन?
के अरे
धनुखा
धनुखा भन्ने
माइला छोरा,
बिर्स्यो हौ।
माइला छोरा। अब सुन्नु न, अनि यहाँले होइन यो पूजापाठ गर्नु छोड्नु भएको कति भयो?
छोडेको त भयो त बा, 12-14 वर्ष भयो।
12-13 वर्ष। यसरी हात पनि हेर्नुहुन्थ्यो तपाईँले है? हाम्रै हात थुप्रो हेर्नु भएको है, मान्छेको थुप्रो हेरिदिनुहुन्थ्यो नि है,
ए जे पनि गर्थेँ साथी।
पूजापाठ गर्नुहुने होइन? अहिले पनि हेर्नुहुन्छ कि कसो?
आयु त आयु साह्रै रोग लागेन ज्ञानी बाबु।
रोग त अहिलेसम्म लागेको छैन बा। कसरी थाहा पाइन्छ हजुरबा यो यसरी हेरेर
छ, एउटा फर्मुला हुन्छ।
है?
अहिलेको फर्मुला त्यो टाइमको फर्मुला हो,
हेर्नुहुन्छ है, हात हेर्नुहुन्छ नि है, थाहा पाउनुहुन्छ कि सबै होइन?
अलिक क्लियरली देख्नुहुन्न। हो,
के
अनि मेरो बुवालाई चिन्नुहुन्छ नि है, मजाले चिन्नुहुन्थ्यो? तिलकराम राई तिलगेटारको।
हो त हो त चिन्ता
कति वर्ष त्यहाँ पढ्नु जानुभयो हजुर?
म त्यहाँ जान छोडेको त
जानु छोड्दा 27 वर्ष भयो, 27-28 वर्ष बढी। हाम्रो बुवा 55 सालमा बित्नुभयो, थुप्रै भयो छोड्नु भएको है। बुढोसँग है बोलाउनुहुन्थ्यो है उहाँले? ए
पहिले अर्का त नलाउने नभ्याउँदा पनि पर्खेर भए गर्नै पऱ्यो मैले, त्यस्तो थियो।
ओ पूजा महिनै पछि लाउनुहुन्थ्यो है पूजा
वा महिनामा 3टा नित्य।
है? गएको गएको गर्नुपर्ने। त्यत्रो झप्परी केरा भन्ने गर्नुहुन्थ्यो, झप्परी हो, झप्परी चिल्ले केरा अनि खिना भन्थ्यो, तरुल घिउ होइन, पूजा लाउनुहुन्थ्यो, हजुर आउनुहुन्थ्यो, धान होइन बा?
यत्रो पोसा हुन्छ घिउ केरा।
अनि बा अचल काठमाडौँ आउनुभएको चाहिँ कति भयो हजुर?
यहाँ त बा 3 वर्ष लगभग हुन लाग्यो।
3 वर्ष है। त्योभन्दा अगाडि गाइड बस्नुहुन्थ्यो। ए अनि के छ हजुरलाई अहिले साह्रो गाह्रो बिमार केही लाग्छ? बिरामी हुन्छ केही दुख्छ होइन, बिमारी हुन्छ भनेको?
केही दुख्ने बिमारी छ, केही छ भनेको मतलब कोही बिमारी छ, दुख्ने दाख्ने केही शरीरमा भनेर।
ए छैन छैन छैन
छैन है, सन्चो अहिले आनन्द है। अहिले काठमाडौँ आनन्द माइला छोरासँग हुनुहुन्छ नि होइन? ए
अनि यो भन्नुहोस् सबैभन्दा राम्रो कसमा त्यो
अँ ल। अनि कसरी यहाँले चाहिँ अब अहिले दिनभरि चाहिँ घरमै बस्नुहुन्छ, बाहिर यसो जानु सक्नुहुन्न नि होइन?
बाहिर घुम्नुहुन्छ।
हुँदैन बा। संसारी तपाईँको बुवालाई जस्तो छोरालाई चिनेको छ, संसारले बोलाउँछ जाने भयो।
ए ए कतिको मान्छेहरू भेट्न आइरहेको छ। सोताङ्गेको छोरा काइला अहिले हाकिम भएको छ, उहाँले पनि सम्झिराख्नु, हजुरबालाई नमस्कार सुनाइदिनु भन्दै हुन्थ्यो। सोताङ्गेको छोरा नाति नाति नाति
नाति
नाति नाति
धर्मराज भन्ने मान्छेले हजुरको कुरा सम्झिराख्नु भएको थियो, उहाँले अहिले हेरि पनि राख्नु भएको छ। तपाईँलाई सम्झिरहेको मेरो हजुरबालाई नमस्ते भनिदिनु भएको छ उहाँले। अहिले हाकिम हुनुभएको छ धर्मराज भट्टराई। अनि अरू अरू मान्छे कतिको भेट्न आउँछ हजुरलाई?
बाबु अरू थाहा बिर्सिँदा धेरै बिर्सियो पत्ता छैन।
ए होइन, यतिको उमेरमा कडै हुँदो रहेछ है हजुरबा है।
बिर्सिनुहुन्छ क्या। फेरि बिर्सिनु कसरी हुन्छ भने झट्ट बिर्सिनुहुन्छ, फेरि अब आधा घन्टा 15 मिनट बसेर कुरो गर्नु, फेरि त्यो मेमोरीले खिच्दै जान्छ फेरि।
ए अनि माइला अहिले चाहिँ छोराहरूमा चाहिँ माइला छोरासँगै बस्नुभयो, अरूसँग बस्नुभयो के?
हो त। त्यति बस्ने आफै अब आफ्नै पहिरोमा खाएँ खाएँ, दुनी बसेँ, यसरी बसेको थिइनँ।
ए अहिले चाहिँ माइला छोरासँग। ए अनि अहिले आराम छ नि होइन माइला छोरासँग?
आएर
आनन्द खुसी छ नि होइन, माइला बुहारी छोरा बुहारी होइन? अनि अब यो उमेरमा चाहिँ यसो घुम्नु जानु मन लाग्दैन है? साथीहरूलाई भेट्न मन लाग्दैन?
लाग्छ, तर अब बिर्सेँ, मैले पनि बिर्सेँ।
ए कुलबहादुरलाई चिन्नुहुन्छ? कुलबहादुर खत्री, कुलबहादुर खत्रीलाई
कुलबहादुर भनेको त
हेड सर खाबु स्कुलको
कहाँको
भेट भएको छ अचल?
चिन्छु,
भेटघाट भएको छ, भएको छैन? भेटघाट भएको छ? भेटघाट?
भेट छैन, हिजो आज छैन।
ए फणिन्द्र भन्नेसँग
फणिन्द्र
उहाँ पनि पाहुनै हो नि, पढ्नुहुन्छ नि
पनि छैन, ती पनि गए,
भट्टराई
उहाँ पनि भट्टै कहाँ गएर हुनुहुन्छ? हुनुहुन्छ कहाँ एटमा हुनुहुन्छ त?
त्यहाँ छैनन्,
गाईघाटमा हुनुहुन्छ।
हुनुहुन्छ हुनुहुन्छ।
कहाँ गए ती पनि छैनन्।
ए अरूको तिलक रामलाई पनि चिन्नुहुन्छ होइन? रन्दोचहरूलाई पनि चिन्नुहुन्थ्यो, पूजा लाउनुहुन्थ्यो नि त। छामलिङको खम्बसिंहलाई, खम्बसिंह मगर सुन्नुभएको होला होइन?
चिनेको।
दर्शक अहिले हामी कुरा गरेका थियौँ उदयपुर जिल्लाको तिरुगा नगरपालिका वार्ड नम्बर 15 खाबु निवासी र अहिले उहाँ काठमाडौँ हुनुहुन्छ। समाजका पुराना अग्रज व्यक्ति इन्दिरामणि भट्टराई, जसलाई हामीले पहिलेदेखि, म जन्मेदेखि नै हाम्रो घरमा उहाँ पूजापाठ गर्नुहुन्थ्यो होइन। समाजलाई एउटा धार्मिक रूपमा पनि होइन अगाडि बढाउनको लागि समाजलाई संस्कार संस्कृति सिकाउनलाई पनि अमूल्य योगदान गर्नुभएको छ उमेर उहाँले होइन। अहिले पनि सो यतिको होइन उमेरमा पनि बोल्न सक्नुहुन्छ। त्यही कुरा अलिकति सम्झनालाई मेमोरी गर्नु बनाएको छ। अलिकति वृद्ध भएको हुनाले उहाँले अलिकति बिर्सिनु भएको छ, त्यसलाई पनि हामीले सम्झना गर्नु। यो रमाइलो कुराकानी पनि यहाँहरूको सम्मानको निम्ति, अग्रजको निम्ति हामीले कुराकानी गर्छौँ। यो कुराकानीलाई अझ लम्ब्याउने मैले विचार गरेको थिएँ, तर अलिकति उहाँकोले अहिले स्मरण चाहिँ घरि सम्झिने गरेको हुनाले यसलाई छोट्याउन चाहन्छु। सम्पूर्ण यो उदयपुर तिरुगा नगरवासीलाई पनि अहिले भेट्ने क्रम पनि मेरो जारी छ। त्यो बाहेक त्यो समाजमा होइन योगदान पुर्याएका व्यक्तिहरूलाई भेट्ने क्रम निरन्तर राख्नेछु। अहिलेलाई मलाई बिदा दिनुहोस्। हस्, धन्यवाद, नमस्कार।